केस नम्बर 11 को निरन्तरता छ यसमा। अब हामी खास गरी तपाईँले अघि सहकारीको सदस्य छु भन्नुभयो, त्यो बाहेक तपाईँ सामाजिक काम के केमा हुनुहुन्छ?
यही कृषि सहायतामा गर्छु, कृषि कार्य तरकारी खेती नै गर्छु, अरू केहीमा गरेको छैन सर।
सामाजिक काममा हुनुहुन्न? अरे आमा समूह अरू चाहिँ नि त्यस्तो वन समिति कृषक समूह त हुनुहुन्छ नि।
नै नै त्यस्तोमा हिँडे छैन। समूहमा पनि गर्छ।
कतिजनाको समूह? 25 जनाको हुनु। तपाईँ के हुनुहुन्छ समूहमा?
25 जना सदस्य नै हो त्यसमा।
सदस्य हुनुहुन्छ। तपाईँहरूले यहाँ सामूहिक खेती पनि गर्नुभएको छ अरे, तपाईँहरूसहित मिलेर कतिजनाले गर्नुभएको छ?
7 जनाले गरेछौँ।
कति रोपनीमा?
एक रोपनी होला सर।
रोपनीमा छ।
7वटा टनेल अटा छ।
अनि त्यो जम्मा तपाईँले के के लाउनु भएको छ त्यो सामूहिक खेतीमा चाहिँ?
सुरुमा त तिते करेला, काँक्रा, फर्सी लगायौँ के अरे सर। अहिले दोस्रो लटमा टमाटर लगाएको छौँ।
ए, अनि को को हुनुहुन्छ 7 जनामा?
7 जनामा हरिमाया विक, अनि दुर्माया गुरुङ, गौमती विक, शशिकला विक, दुर्गा विक र हेमा विक।
सबै विकले गर्नुभएको छ। यो विक टोल सबै विक टोल हो?
बिकै छ सर यहाँ।
ए, अनि तपाईँहरूकोमा चाहिँ यो विकहरू र अरू बाहुन छेत्रीहरूमा त्यस्तो भेदभाव त्यस्तो केही छ?
नै छैन सर।
केही पनि छैन?
नै।
अनि यहाँ विकहरू लगेको दुधहरूमाथि बिक्री हुन्छ त पसलमा?
हामीले दुध लग्दैनौँ सर, भैँसी त पालेछौँ, ऊ भएन के अरे, दुधहरू लग्दैनौँ हामी।
किन नभए
अन्त लग्दैनौँ, घरमै दही दुध बनाउने खाने।
बिक्री गर्दाखेरि बिक्री हुन्छ न तपाईँले लगेको?
खै अहिलेसम्म त लगाएको छैन सर, थाहा छैन।
ए, अनि तपाईँले जुन छ नि यो बिक्री गरेर खर्च यो गर्छु भन्नुभयो होइन, अनि तपाईँको घर परिवारमा यो तरकारी खेती गर्न थालिसकेपछि कति के परिवर्तन भएको छ पारिवारिक रूपमा?
हाम्रो पहिला तरकारी खेती नहुँदाखेरि खाना पुग्थेन हामीलाई, केटाकेटीलाई पढाउन सकिन्थेन। हाम्रो घर सानो थियो, अहिले ठुलो बनाछौँ। बाख्रा खोर थिएन, बाख्रा खोर बनाछौँ अहिले।
अनि तपाईँको घरमा अब आगामी दिनमा के योजना बनाउनु भएको छ, के गर्ने खालको सोच बनाउनु भएको छ तरकारी खेतीलाई?
तरकारी खेतीलाई
आगामी दिनमा तपाईँले के अझै कस्तो बनाउन मन लागेको छ,
योभन्दा राम्रो गराउने, अझै
कस्तो राम्रो?
धेरै लाउने। हामी जग्गा भाडामा लिएर नि लगाउँछौँ सर, तलतिर जग्गा भाडामा लिएर लगाउन लागेका छौँ। योभन्दा धेरै लगाउने, अलि राम्रो गराउने।
ए, अनि श्रीमान तपाईँ आफैले गर्न सक्नुहुन्छ श्रीमान बिना पनि?
सकिन्छ सर, छौँ केटाकेटी छौँ, दिदी छ, सकिन्छ सर।
तपाईँलाई काम गर्न नि यो पहिलेको खेती अन्नबाली र यो तरकारीमा फरक के पाउनु, कुन सजिलो लाग्यो?
तरकारी खेती गर्न सजिलो लाग्छ सर मलाई त।
किन?
नगदे बाली हो यो। 6 महिनामा, 6 महिना काम गरेर त्यो खान पुग्थेन भनेपछि यो बेचेर चामल तेल नुन ल्याएर खान सकिन्छ। त्यसैले यही ठिक माने सर मैले त।
तपाईँले कुनै पुरस्कारहरू पनि पाउनु भएको छ अहिलेसम्म काम गरेर?
अहिलेसम्म पाएको छैन सर, नै पाएन।
पाउनु भएको छैन। अनि तपाईँको चाहिँ नि अब यो समग्र खेती गरिरहनु भएको छ, नेपालका धेरै दलित दिदीबहिनी दाजुभाइहरू छन्, उनीहरू त्यत्तिकै बसेका छन्, त्यति खेती गरेको पनि देखिन्न। तपाईँ अरूलाई के भन्न चाहनुहुन्छ, समग्र दिदीबहिनीहरूलाई, खास गरी दलित परिवारका दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
सबैले तरकारी खेती गर्नुहोस्, सबैले यहाँदेखिको दलित बस्तीले, तलतिर माथिका दिदीबहिनी अरू अन्य जातिले नि तरकारी खेती गर्नुहोस्, हाम्रोभन्दा राम्रो गर्नुहोस् भन्न चाहन्छु।
तपाईँलाई नि अझै अब राज्यले अरू बाहिरी सङ्घ संस्थाले के गरिदिए हुन्थ्यो भन्ने लागेको छ यो यस्तो काम गर्नको लागि? कस्तो खालको सहयोग भयो भने अझै राम्रो गर्न सकिन्छ? के खालको सहयोग भयो भने अझै राम्रो गर्न सकिन्छ?
हामीलाई यस्तै बिउ बिजनहरू दिने, यस्तै गुम्बजहरू दिने, हामीले टमाटर बर्खा हिउँदमा निकाल्न सक्नेहरू।
अनि पानी कहाँ ल्याउनु भएको छ?
पानी हामीलाई सुडेक नेपालले दिनुभएको छ र यहाँ माथि सिँचाइ ट्याङ्की छ सर।
ए, सबैलाई पुग्छ त्यसले?
पुग्छ। हामी
पहिले त्यहाँ के थियो र? त्यहाँ पहिले ट्याङ्की थिएन?
त्यहाँ केही थिएन सर, सुडेक नेपालले दिनुभएको हामीलाई। तरकारी खेती नि पहिला सुरुमा सुडेक नेपालले गर्नु भन्नुभयो र गऱ्यौँ। त्यहाँ सिँचाइ भएन हामीलाई सर भन्यौँ र सिँचाइ माग्यौँ र हामीलाई सिँचाइ ट्याङ्की दिनुभएको छ अहिले।
यो संस्थाले छोड्यो भनेपछि कुनै संस्थाले सहयोग गरेन भने के गर्नुहुन्छ?
हामी आफै सक्छौँ सर अब गर्न।
कसरी?
सिँचाइ ट्याङ्की छ, तरकारी खेती गरिरहेछौँ, त्यहीले बिउ बिजन किन्छौँ, सिँचाइ ट्याङ्कीबाट पानी ल्याउँछौँ, सिँचाइ गर्छौँ, गर्न सकिन्छ सर अब।
सहकारी ऋण पनि लिनुभएको छ?
ल्याएको छौँ सर।
के गर्नको लागि
ए तरकारी खेतीमा लगायौँ, आधा लगानी, आधा लगानी घरमा लगायौँ सर।
सहकारीको?
सहकारीको।
ए, तपाईँले सहकारी भइसकेपछि अरू फाइदा के सजिलो भएको छ?
सहकारी भएपछि आफूलाई दुख बिराम परेको बेला ऋणहरू निकाल्न सकियो अनि अलिअलि भएको पैसा जम्मा गर्न सकियो सहकारीमा।
अनि अहिले तपाईँलाई पुरै 12 महिना खाना पुग्छ, कति महिना खाना पुग्छ, कति महिना किन्नुपर्छ अहिले?
हामी यही तरकारी बेच्छौँ, यही तरकारीले किनेर खान्छौँ सर 12 महिना।
त्यो गरेर बचत पनि गर्नुहुन्छ।
बचत पनि गर्छौँ।
समग्रमा कति कति बचत हुन्छ तपाईँको वार्षिक सबै गरेर?
श्रीमानले मासिक 1000 गर्नुहुन्छ माथि जनसेवकमा। हामी दुई बहिनीले सहकारीमा 100-100 गर्छौँ, केटाकेटीले मासिक 50-50 गर्छ, यहाँ चाहिँ समूह हुँदी गर्छौँ 100-50 गर्छौँ सर। 2000 भन्दा माथि माथि हुन्छ बचत मात्रै।
बचत मात्रै त्यति गर्नुहुन्छ।
महिनाको
अनि वार्षिक तपाईँ जम्माको पैसा चाहिँ कति आम्दानी गर्नुहुन्छ सबैको खर्च कटाएर
खर्च कटाएर वर्षमा कि महिनामा सर?
वर्षमा
वर्षमा 50,000 जति बचत हुन्छ होला, हुन्छ सर।
बचत हुन्छ?
यस्तो यो बिउ बिजन सब किनेको छोडेर बचत मात्रै।
अनि तपाईँहरूको समूहभित्र चाहिँ नि जुन अहिले कतिजना भन्नुभयो, 16जनाले काम गर्नु, 25जनामा 8जनाले गर्दै हुनुहुन्छ होइन?
25जना, 7जना सर।
7जना। 7जना सबभन्दा उत्कृष्ट को जस्तो लाग्छ?
सबै एकै एकै मान्छु सर म त।
सबैले राम्रो गरेको छ। तपाईँको अरू केही भन्नु छ? अब आगामी अब अरू अरू दिदीबहिनीलाई अझै केही सन्देश दिनु छ भने भन्नुहोस्।
अरू दिदीबहिनी यस्तै नहरालिने, न यस्तै बस्ने खाने नगर्ने कि यस्तै तरकारी खेतीमा व्यस्त होस् भन्न चाहन्छु सर।
धन्यवाद। ल, अब हामीले तपाईँले गरेको नि
लगाइएको आरोप लगाए पनि लगाएका छन्।
त्यो सुनाउनु त त्यो म राजेन्द्र महतोको के न्युज आएको छ अरू केही?
अरे यहाँ अर्को खबर झन् राजेन्द्र महतो गोली मार्नु भारतका मिडियाहरूले पुरैले मोदी सरकार मुर्दाबाद भन्न लाग्यो।
नेपालको बारे बुझ्दा
नेपालको असल छिमेकी नेपालको सम्बन्ध बिगारे लगभग मतलब मोदीले चाहिँ
यस्तो भयो नि सर, पारीबाट
यहाँको आएपछि जम्मा 2% हो, त्यही पनि सकिगयो अस्ति नै 2% भइगयो।
कुन ठाउँमा गएर चाहिँ मुर्दाबाद भनेर।
मिडियाले गरेछ त पुरै।
यसो भटमास खानेकुरा हो।
खाने।
है, कति बेला हो? अब उहाँलाई कसरी पो खिचाउने हो यो? हुँदै मात्रै आउँदैन।
भयो ल 7जना टोली। अरू पनि छ त?
अब।
11 महिना हामीले नै यो नर्सरी
बिहानै फोहोर गर्नेलाई गुराँस आए पनि भयो त, गुराँस आएर बिहान फरफर गर्नु पर्छ।
तुरुन्त अब गाईको गहुँत लाउन
के अरे त्यो नम्बर चाहिँ नजिकै।
नत्र जान्छ गाईको गहुँतमा यो लिटरमा।
5 लिटरसम्म थप्नु।
खाल्टामा नि हुन्छ मान्छे नजिक हुन्छ अझ पर।
हाम्रो त्यहीँ फाल्ने गरेछ
हजुरको हजुरतिर सर्छ फेरि।
सबैले त्यहीँ त फाल्छ नि।
च्वाट्टै नपायो गाईले बहुत त्यस्तो भन्नु पर्यो
त्यही त नि, फाल।
होइन, मन्डा काट्ने भएर त सक्दैन।
काट्ने बेला भएको छ।
है।
यसलाई खासै माथि नलैजाऊँ भनेको छु कि यसचोटि ल ऊ के अरे औषध छरिदिनु पऱ्यो।
एकदम त 25 दिन हेर्न आउने जानुलाई 2 किलो माग्ने।
हेर्नु न,
लुन्ठुङ लुन्ठुङ मान्छु र के।
होइन, केही हुन्न।
होइन, मन्डा त काट्नै पर्छ।
म त धेरै राख्नु भएको छ हजुरले। धेरैको दुइटा नत्र एउटा राख्नु।
ए नानीले यस्तो भनिस्, यो कहाँ पाएको मन्टा?
अँ यो कहाँ पाएर
म त यो सबै मन्टा काट्दिएँ,
नाइ त्यस
नानी।
काट्ने भनेको है भनेर के।
नाइ तिनवटा यस्तो भयो।
ल।
भन।
अलिक चर्कै बोल।
मेरो सबैलाई नमस्कार छ। मेरो नाम हरिमाया विक, बराह गाविस वडा नम्बर 2 मा बस्छु। अनि हामीले यो अक्सफाम र अनि सुडेकले संस्थाले अनि यहाँ यो सिँचाइ पोखरी निर्माण गरिदियो।
समय
त्यसपछि अनि हामीले यो तरकारी खेती सुरु गरेका हौँ।
समय
अनि सामूहिक तरकारी खेती हामी 7 जना छौँ यसमा र सबैजनाले यहाँ एकै ठाउँ पानी सबैजनालाई यहीँ एकै ठाउँ उस हुने भएर हामीले यहीँ एकै ठाउँमा गरेको हो। र सबैले सामूहिक तरकारी खेती गर्दा अनि आफूले नजानेको कुराहरू नथाहा पाएको साथीहरूबाट पनि सिक्ने र काम गर्ने बेलामा सजिलो हुने भएकोले नै हामीले यहाँ गरेका हौँ।
हो त्यहाँ तल लगा त।
सबभन्दा पहिला हामीले तिते करेलाहरू लगाएको थियौँ।
सबभन्दा पहिला हामीले काँक्रा, तिते करेला, फर्सी अनि लगाएका थियौँ र अहिले हामीले टमाटर दोस्रो लटमा हामीले टमाटर लगाएका छौँ।
दोस्रो यति बेच्यौँ भनौँ न, तिते करेलाहरू पनि 70, 60, 70 जति तिते करेला दियो।
तिते करेला हाम्रो धन्न धन्न 70-80 किलो जति तिते करेला, त्यसपछि धन्न 1 कुइन्टल जति फर्सी, त्यसपछि त्यस्तै 70-80 किलो जति काँक्रा र अहिले टमाटर 1.5 क्विन्टल जति। अब आफ्नो आफ्नो अब सबै गर्दा त अब त्यसमा धेरै भयो के अरे, अब आफ्नो एकजना बराबर 1-1.5 क्विन्टलको उमा हामीले त्यस्तो बेच्यौँ। र पहिला हामीले सुरु गर्दा अलि खासै तरकारीले भाउ पनि पाएन, अलि ढिलो भयो र अलि लगानी बराबरको भएन। अहिले भने टमाटरबाट हामीलाई अलिअलि फाइदा पनि भएको छ।
अनि तपाईँहरूले यो सामूहिक काम सँगसँगै अरू पनि सामूहिक केही गर्नुभएको छ? सामाजिक काम, सरसफाइ लगायत टोल सफाइ त्यस्तो केही गर्नुभएको छ?
त्यस्तो त्यही पानीहरू यताउति अनि तरकारीमा अब हामीले एकजना एउटाकोमा गर्ने, एकजना अर्कोकोमा, त्यस्तै गरी आलो पालो गरी त्यस्तै कामहरू गर्छौँ।
अनि तपाईँहरूले यो गर्नुभन्दा पहिले चाहिँ के थियो, कसरी गर्नुहुन्थ्यो त तरकारी खेती, खेतीपाती?
पहिला हामीलाई केही त्यस्तो थाहै थिएन। हाम्रो त सुरु यही नै हो। हाम्रो पहिला त्यस्तो खासै हामीले तरकारीमा केही गर्थेनौँ, गहुँ, मकै, कोदो लगाउँथ्यौँ।
अनि कसले सुरुमा कसले तपाईँहरूलाई सिकायो कि आफै कतै भ्रमण गरेर सिक्नुभयो कि कसरी जान्नुभयो?
हामीले अरूले गरेको पनि देख्यौँ र गर्नुपर्दो रहेछ।
आफै
कहाँबाट देख्नुभयो, कहाँ हेर्नुभयो?
समूहसँग बसेर
हामीले यहीँ समूहमा बस्यौँ र अरू समूहको सदस्यले गरेको देख्यौँ र हामीले पनि सरहरू आएर अनि सिकाउनु भयो, गर्नुपर्छ भन्नुभयो।
सरहरू आएर सिकाउनु भयो।
अनि हामीले इच्छा लाग्यो अनि हाम्रो मनले पनि गर्नुपर्छ, केही अरू खेतीभन्दा यसमा केही फाइदा हुँदो रहेछ भन्ने जस्तो लागेर अनि हामीले तरकारी खेती गरेको हो।
परिवारमा के के परिवर्तन भयो? घरायसी रूपमा तपाईँहरूलाई के के सजिलो भयो त यो अहिले गरेपछि?
घरमा अब हाम्रो श्रीमानले बाहिर काम गरेर मात्रै हाम्रो घरमा अब साबुन किन्न परे पनि त्यही, अनि नुन तेल लगायत सबै सानो अनि छोराछोरीको कापी किताब कापी कलमहरू किन्न लागि नि श्रीमानकै भर परेर त्यही पैसाले नै गर्नु पर्थ्यो भने अहिले हामीले तरकारी लाएर नानीहरूलाई कापी कलमहरू अनि घर साबुनहरू तेलहरू यताउति चाहिने सामान हामी आफै आफूले तरकारीबाटै आम्दानी गरेर गर्छौँ।
तपाईँको घर परिवारभित्र यो तरकारी खेती गर्नु, आम्दानी गर्नुभन्दा पहिले श्रीमान श्रीमती परिवारको सम्बन्ध र अहिलेको सम्बन्धमा कति फरक छ?
पहिला अब पहिलाको भन्दा अलिक फरक छ अहिले। अब पहिला अब अलि घरमा
के फरक छ?
खाना पुग्थेन।
पनि अब त्यस्तै खाना नि राम्रोसँग अब गहुँ बाली लगाए 6 महिनामा थोरै आम्दानी हुने, त्यसपछि खान नपुग्ने, अब सबै काम गरेर गर्नु पर्थ्यो भने अहिले अब घरमा पनि केही गरेँ भनेर श्रीमान अरू घरको परिवार नि खुसी हुनुहुन्छ।
झैझगडा हुन्थ्यो पहिले?
पहिला त्यस्तो ठुलो त हुन्थेन, त्यही पनि अलि तनाव हुने भयो सबै आफ्नो सबै आफ्नो थाप्लामा मात्रै हुने भयो, त्यही भएर अलि तनावहरू हुने भयो।
आन्तरिक तनाव थियो।
अहिले अब दुई चार पैसा आफूले नै उ गरेपछि अहिले राम्रो छ।
अनि त्यो कमाएको पैसाले तपाईँहरूले छुट्टै आफ्नै पर्सनल केही व्यक्तिगत रूपमा केही गहना सहना जोड्ने त्यस्तो केही छ भने पनि यसो के छ, त्यस्तो छ केही गर्नुभएको छ?
अहिलेसम्म छैन त्यस्तो। त्यही घरमै छोराछोरी पढाइ नै बचतहरू समूहमा बचतहरू गर्छौँ।
बचतहरू गर्ने,
कति बचत गर्नुहुन्छ?
हामीले यो अर्को सहकारीमा हामी माथि सहकारी छ, त्यसमा पहिला 200 गर्थेँ, अहिले 300 गर्छु, बढाएको छु। अनि त्यसपछि हजुर पर तालपोखरीको सहकारीमा पनि 50 रुपियाँ गर्थेँ, अहिले तरकारी खेती गरेर 100 रुपियाँ गर्छु, बढाएको छु।
के तरकारी खेती गर्न थालेपछि बढो
अनि यहाँ यो तरकारी सम्बन्धी हाम्रो यहीको पनि हामीले यहाँ समूह बनाएर बचत गर्छौँ, त्यसमा पनि हामी 50-50 रुपियाँ गर्छौँ महिनाको।
महिनाको?
हजुर।
ए त्यो बचत गर्ने काम पनि बढो।
पहिलाको भन्दा अब आफ्नो अलिक केही पैसा भएपछि बढायो।
अनि सबैले घरमा केटाकेटीलाई सबैले पढाएको छ?
सबैको।
सबैले पढाएको छ।
हजुर।
अनि तपाईँहरू घरमा खानु पनि हुन्छ कि बेच्नु मात्रै हुन्छ सबै?
हामी खान्छौँ, घर खाएर पनि बचेको बेच्छौँ।
बचेको बेच्ने,
अनि नराम्रो नराम्रो गाँठागुठी पऱ्यो खाने होला
नै होइन त्यस्तो
होइन? अनि बिक्री गर्न समस्या छैन?
समस्या त छैन, नजिकै छ। ऊ कहिले अलि कहिले त्यस्तो भाउहरू हुन्न, कहिले तरकारी कटे छैन त्यस्तो पनि भन्नुहुन्छ, त्यही भएर अलि कहिले कसो गाह्रै पर्छ।
भाउ घट्छ, बाहिर पठाउँछौँ,
तपाईँले सामूहिक रूपमा एकै ठाउँ भेला गरेर बेच्नुहुन्छ कि आफ्नो आफ्नो तरिकाले बेच्नुहुन्छ?
हामीले सबै लैजाँदा नि हामी एकैचोटि लग्छौँ र कोही तरकारी लिन आउनुभयो भने नि एकैचोटि हामीले एकैचोटि टिपेर बेच्छौँ सबैले।
त्यो नगरे भए के हुन्थ्यो होला? सामूहिक नगरेको भए के हुन्थ्यो?
सामूहिक नगरेको भए अब थोरै हुन्थ्यो, लैजाने मान्छेले नि अलि उ हुन्थ्यो, भाउ पनि खासै पाउँथेन होला।
बिक्री गर्ने,
सबैको एकैचोटि अलि धेरै हुन्छ, लग्ने मान्छे पनि बाहिरबाट पनि अलि यहाँको भन्दा धेरै भाउ दिएर लैजाने मान्छेहरू पनि आउनुहुन्छ।
बाहिर पठाउँछौँ।
तपाईँहरूले अब आगामी दिनमा कस्तो सोच बनाउनु भएको छ तपाईँहरू सातैजनाले?
भन भन,
हामीले अब यो तरकारी यहाँ हामीले यहाँ भाडामा ल्याएको थियौँ एक वर्षको लागि 1000 रुपियाँ तिरेर। यहाँबाट नि अब यहाँ नभए नि आफ्नो बारीमा लगेर उ गरेर अनि नछोड्ने, हामीले अब यो तरकारी खेती बरु बढाउँदै जाने, अरू पनि यस्तो पाएपछि टनेलहरू हालेर गर्ने सोच छ हाम्रो।
अनि तपाईँको चाहिँ कुनैको राम्रो कुनैको नराम्रो, उहाँले बुढोपाका हुनुहुन्छ, उहाँको अलिक कमजोर प्लट, तपाईँहरूको चाहिँ सक्नेको राम्रो, त्यस्तो भयो भने भएको छैन? त्यस्तो भएको छैन? यसले
त्यस्तो भएको छ हाम्रो। फेरि यस्तो भयो, कोही अलि पहिला तालिमहरू ल्याएको थाहा भएको, हामी फेरि कोही भर्खर सुरु अहिले त्यस्तो खासै थाहाहरू नभएको, तालिमहरू नपाएको भएर पनि त्यस्तो भएको।
अनि पल्ला कहाँ झार आएर ओल्ला कहाँ झार गोडिसकेर परतिरको चलन छ छैन? गोडिदिने
त्यस्तो छैन।
छैन? अनि के को सामूहिक भयो त्यसो भने?
आफू आफू गर्ने।
अब गर्ने सबै भेला भएर चाहिँ सामूहिक सातैजना मिलेर गर्नुहुन्न?
नै
नै
त्यसो भने तपाईँहरूले
आफू आफू।
आफू गर्न त एकैचोटि गर्ने, अर्को आउनुभयो भने सबै बारीमा त आउने, त्यस्तो गर्छौँ।
मुख ल सातैवटी भएर हुँदाखेरिको सजिलो के के भयो भन्नु त? एक एकवटा, 1 2 3 गर्दै।
सजिलो अब काम छिटो हुने भयो, एउटालाई अब धेरै समय लाग्थ्यो भने सबै लागेपछि छिटो सकिने भयो। त्यसपछि अनि अरू अब अर्कोले सिकाउने त्यो सिक्न पाइने भयो।
एउटाले नजाने काम अर्कोले सिक्नु,
अरू तेस्रो
भन न।
बिक्री गर्न सजिलो भयो भन्नुहुन्थ्यो त अघि।
हजुर।
बिक्री गर्न सजिलो भयो, पानी लगाउन सजिलो भयो,
बिक्री गर्ने
पानी चार्ने बेला सजिलो भयो।
4वटा 5वटा भयो होइन, रोकिरहेको भनिहाल्नु भयो होइन।
हजुर।
अनि अर्को चाहिँ तपाईँको यो दुई एकअर्कामा प्रतिस्पर्धा छ छैन? मेरोभन्दा उसको राम्रो, उसकोभन्दा उसको राम्रो बनाउनुपर्छ भन्ने छ छैन भावना?
त्यो त अब छ।
त्यस्तो हुन्छ?
छैन, त्यस्तो छैन
त्यस्तो खालको छैन?
त्यस्तो त छैन हो, सबै
उसको राम्रो देखेर अर्को झन् राम्रो बनाउने छैन
नै छैन सर,
हो?
बराबर हो सबैले भन्ने।
बराबर होस्।
राम्रा त भन्नुभयो, नराम्रा चाहिँ के छन्? सातवटी संयुक्त गर्दाखेरि नराम्रो चाहिँ के छ ल भन्नुहोस्? तपाईँलाई अलिकति मनमा अलिक खिन्न भएको अलिक नराम्रो चाहिँ के लागेको छ सातजनाले गर्दा? अब तपाईँहरूको जम्मा कतिजनाको समूह हो?
25 जनाको
25जनामा सातवटीले गर्नुभयो होइन?
हजुर।
तपाईँले घरमा पनि गर्नुभएको छ आफ्नो आफ्नो? यो बाहेक
घरमा छैन हाम्रो यहीमा।
छैन?
हजुर।
सातवटीको छैन?
मेरो छ सर।
तपाईँको मात्रै छ।
दिदीको छ, हाम्रो छैन।
अनि यो कसैको चाहिँ एकदमै राम्रो गरी सबै बारीभरि लाउने, कसैको चाहिँ नलाउने, के कारण होला?
हाम्रो अब भर्खर यो गऱ्यौँ, अब हाम्रो सुरु छ। अब हामीले पनि यहाँ यो
हाम्रो पहिलेदेखि हो सर।
पानीको सिँचाइ कमले नै हो सर, हाम्रो त पानी छैन, पानीको सुविधा छैन, हामीलाई चार्न
बारी हुन्थ्यो पानी अब सुरु गर्ने सोच छ हाम्रो पनि।
नै छ त अब त
बोकेर चार्नुपर्छ, त्यही भएर पनि कम भयो।
अनि यो जग्गाको भाडा चाहिँ कति लिनुहुन्छ? भाडा कति लिन्छन्?
मैले अब यो जग्गाको भाडा 1000 रुपियाँ तिरेँ के अरे,
हामीले अब एकजनाले 1000 रुपियाँ
एउटा टनेलको 1000।
एउटा टनेलको 1000 रुपियाँ, अब त्यहाँबाट अब बारीको उसको जोतेको दिएँ मैले 1200 तिरेँ सर।
एक वर्षको?
हजुर।
ए, तपाईँहरू श्रीमान चाहिँ कहाँ हुनुहुन्छ तपाईँहरू सबैजनाको?
अहिले श्रीमान घरै हुनुहुन्छ।
कोही कोहीको घर,
हो, अनि
मेरो त घर हुनुहुन्न, बाहिर जानुभएको छ इन्डियातिर।
कोहीको घर, कोहीको बाहिर।
इन्डियातिर।
हजुर।
अनि श्रीमान हुँदाखेरिको नहुँदाखेरिको के छ सजिलो अप्ठ्यारो?
श्रीमान हुँदाखेरि अब घरमा दुईजनाले काम गर्दा अलिक सजिलो हुन्थ्यो। अब नहुँदाखेरि घर गाई बाख्रा बच्चाहरू त्यसपछि अरू बाहिरको तरकारी गर्दा अलिक गाह्रो हुन्छ एक्लैलाई।
गाह्रो हुन्छ। ए, तपाईँहरू सामुदायिक अरू काममा पनि हुनुहुन्छ है, संस्थाहरूमा पनि हुनुहुन्छ?
हजुर, अरू अरूमा नि हामी त्यस्तै।
के केमा हुनुहुन्छ तपाईँहरू?
म महिला स्वास्थ्य स्वयंसेविका नि हुँ, गाउँतिर पनि काम गर्नुपर्छ अनि बच्चाहरू हेर्ने, गर्भवतीलाई यस्तो काममा पनि जानुपर्छ र त्यसबाट बचेको समयमा म तरकारीमा लाग्छु र अरू सामूहिक अरू संस्थाहरूमा नि आबद्ध भएकोले अलि त्यही नै हो।
गाह्रो भयो।
तपाईँको पढाइ कति हो?
मेरो 5 क्लास मात्रै हो।
5 क्लास मात्रै हो।
हजुर।
बच्चाहरू कतिवटा छन्?
बच्चा मेरो एउटा छोरा एउटा छोरी छ।
तपाईँको चाहिँ घरमा नि यस्तै, अब तपाईँलाई म अन्तिम सोध्छु, यो दलित त्यसरी मगर गाउँ बाहुन छेत्रीको जुन छ नि यहाँ समाजमा विभेद, यो दलितहरूले बेचेको तरकारी दलितले फलाएको दलितले गरेको भनेर त्यस्तो खालको हिंसा भावना वा समाजमा त्यस्तो अलिक नराम्रो गरी हेर्ने के चलन छ?
हजुर। त्यस्तो तरकारीमा खासै यहाँ छैन।
त्यस्तो त छैन सर।
छुवाछुतमा कस्तो छ?
केही छैन। छुवाछुत पनि धेरै गरिँदैन छुवाछुत।
छुवाछुतमा कहीँ कहीँ छ हल्का फुल्का, नत्र खासै छैन।
तपाईँहरू एकदम ननाटी भन्नुहोस् है, तपाईँलाई त चिया पसलमा जाँदाखेरि सजिलै चिया दिन्छन्?
दिन्छ।
दिन्छ।
अहिले
गिलास बाँध्नुपर्छ पर्दैन?
नै पर्दैन सर।
पर्दैन।
पर्दैन त्यस्तो।
पर्दैन। अनि तपाईँलाई लगेर दुध बेच्नु पऱ्यो भने किन्छन् किन्दैन?
दुध अल्छी बेचेको छैन।
दुधहरू हामी बेचेकै छैन आजसम्म।
दुध खासै किन्नुहुन्छ जस्तो लाग्दैन दुध त।
अनि बाहुनको घरतिर छेउमा गयो भने छोरी छिटो लाउँछन् आउँदैन?
त्यस्तो यहाँ बाहुन पनि छैनन्, हाम्रो दलित र जनजाति मात्रै छ यो वडामा। यतिभरि हाम्रो यो पारी यो, त्यही भएर त्यस्तो खासै छैन।
बाहुन त्यति छैन सर, छैन।
छैन। तपाईँले घरमा सरसफाइ, केटाकेटीको स्वास्थ्य, तपाईँको स्वास्थ्यमा त्यस्तो केही समस्या छ?
त्यस्तो खासै केही छैन।
केही छैन।
नै।
पहिलेबाटै कि अहिले पछि?
पहिला पहिला त अब अलि बिरामीहरू हुने यस्तो त भइरहन्थ्यो के अरे, बच्चा बच्ची सानो हुने बेलासम्म। अहिले अलि ठुला भए, अहिले त्यस्तो खासै केही छैन।
अनि श्रीमानहरू विदेश हुँदाखेरि कामको बोझ बढेर तपाईँहरूको स्वास्थ्यमा समस्या भएको, तपाईँलाई अप्ठ्यारो भएको त्यस्तो केही घटनाहरू छ?
त्यस्तो त केही छैन। कहिले कहिले अब त्यही घरमा अलि यताउति सबै तनावहरू भएर अलि असजिलो त्यस्तै हुने सानो सानो समस्याहरू हुन्छ कहिले।
अनि एउटा गाउँमा त के भन्थ्यो भने श्रीमानहरू आउँदाखेरि जाँड खाएर हल्ला गर्छन्, नआउँदै ठिक छ भन्थे, टोलमा भेला भएर जाँड खान्छन्,
नै हाम्रो त
नै यहाँ त खान्न
इन्डियै गएर राम्रो भन्थे।
यहाँ जाँड रक्सी त्यस्तो
सर, कोहीले खानुहुन्न यहाँ त।
खान्न हाम्रो त छोराहरू कहिले पनि
कोहीले खानुहुन्न हाम्रो त।
खाँदैन?
जाँड रक्सी
नै
हजुर, एकदम
चुरोट
खानुहुन्न कोहीले।
राम्रो, त्यस्तो केही खानुहुन्न हाम्रो, त्यस्तो परेको श्रीमानहरू।
खैनी केही होइन, केही खान्न मेरो छोराहरूले त।
हुन्छ। अब तपाईँहरूले यो
केही केही फाइदा लिन सकिँदो रहेछ र यो गहुँ कोदो मकैहरूभन्दा अनि राम्रो पनि हुँदो रहेछ, छिटो आम्दानी लिन सकिँदो रहेछ।
अनि तपाईँहरूको स्वास्थ्यमा पनि,
आफूलाई पनि अब हामीले बारीमा फलाएको तरकारीहरू खायौँ भने हामीलाई पनि अनि हाम्रो शरीरलाई चाहिने भिटामिनहरू अनि हाम्रो शरीर स्वस्थ हुनको लागि हामीले आफ्नै बारीमा अनि अब
ताजा तरकारी।
फलाउनु पर्यो।
विषादीहरू धेरै प्रयोगहरू नगरेको राम्रोसँग गऱ्यौँ भने हामीलाई राम्रो हुन्छ भनेर सन्देश पठाउन चाहन्छु।
अनि तपाईँहरूलाई चाहिँ अब यो संस्थाले के सहयोग गर्दै हुन्थ्यो, अरू सङ्घ संस्थाले सरकारले भन्ने लाग्छ त? अब तपाईँको माग के छ?
हामीलाई अब पानीको पनि यस्तै सहयोगहरू गरिदिएको भए र यस्तै टनेलहरू पनि अरू पनि सहयोग गरिदिएको भए अलि हामी अब एउटा छ, अलि धेरै पनि हामी लाउन दुईवटा तिनवटासम्म लाउने हाम्रो सोच थियो, त्यो गरिदिएको भए
पानी सहयोग त भइसक्यो।
तपाईँहरू सबैको त्यस्तो छ?
हजुर।
हाम्रो त यही मात्रै गर्ने सोच पनि थियो। अब हामी यस्तो किनेर ल्याउन सक्दैनौँ अनि
मैले एउटा गाउँमा सुने तपाईँ तल्लो गाउँमा चाहिँ संस्थाले दिउन्जेल भयो अरे, छोडेपछि पुरै जिरो भएको छ अरे नि त। तपाईँहरूको चाहिँ के गर्नुहुन्छ अब?
हामी
हामी त त्यस्तो गर्दैनौँ,
हामी त
त्यस्तो गर्दैनौँ,
हामी
गर्दैनौँ सर।
हामी
लाउने सोच छ हाम्रो।
संस्थाले दिन छोडो भने के गर्नुहुन्छ?
छोड्यो भने नि हामी गरिरहन्छौँ।
हामी
आफूले गर्छौँ व्यक्तिगत।
10 वर्षपछि आउँदा झन् हरियाली हुन्छ त्यहाँ,
हुन्छ सर,
अँ हुन्छ सर।
कुनै संस्था नआए पनि हुन्छ अब।
हुन्छ सर।
अँ हामी त छोड्दैनौँ, गरिरहने हो।
संस्था नभए जस्तो के हुन्छ सर, संस्थाले नछोडोस्।
अँ
एकदमै। अब तपाईँहरूलाई हामीलाई के भन्नु छ भने भन्नुहोस्, सोध्नु छ भने। तपाईँहरूलाई हामी धेरै सोध्यौँ, हामीलाई के सोध्नु छ?
त्यस्तो अब गर्न चाहेपछि केही सहयोगहरू त्यस्तो हुन्छ कि त्यो पनि अब खुल्दुल लागेछ, त्यही पनि केही भनिदिनुहुन्छ कि
सहयोग चाहियो।
तपाईँहरू
केही सहयोगहरू गर्नुहुन्छ कि?
सुन्दैछु नि सर, के कुरा गर्दै भन्छु।
अझै राम्रो आएन झन् राम्रो गर्दै जाने त्यो सम्भावनाहरू तपाईँ धेरै छ। अब तपाईँहरूलाई चाहिँ गाविसमा पनि बजेट छ, कतिको ल्याउनु भएको छ गाविसको कृषि बजेट? तपाईँहरूलाई दुईवटा कुरा तिनवटा कुरा चाहिँ गरिदिन्छु, अनि पछाडि चाहिँ तपाईँहरू आफ्नो तरिकाले गर्नु होला। एउटा चाहिँ गाविसमा आउने बजेटमध्येको 15% कृषिको लागि बजेट दिने तालिम त्यस्तोमा त आइहाल्छ, यहाँ सुरेकबाट आउँछ होइन, अब काठमाडौँबाट पनि आउने
अब हाम्रो भर्खर सुरु भएकोले पनि केही अब यस्तो राम्रो।
हुन्छ। गर्नु, जिल्ला विकासमा कुरा गर्नु, गाविसमा कुरा गर्नु, तपाईँहरूलाई सहयोग गर्न सबै तयार छन्। तपाईँहरू आफै लाग्नु भने सहयोग मजाले हुन्छ। अब तपाईँहरू माग्दै माग्नु भएन भने त ल्याएर कसैले दिँदैन। बोल्नुभयो, स्वयंसेविका हुनुहुन्छ, राम्रो गर्नुहोस् है।
ओके।
तपाईँहरूलाई पछि यहाँ उहाँले एउटा किताब दिनुहुन्छ, तपाईँ सामूहिक रूपमा पढ्नुहोस् है, पालैसँग ल्याएर। नै पुरा निचल घर निक्ल्यो, अरू बेला गए जस्तै
आफ्नै सुरमा गएर बालीमा यसो पस्ने काम गरेको जस्तो
सरासर जसरी हिँडिन्छ त्यसरी हिँड्थे।
आफ्नै सुरमा जसरी।
देखाउनु पर्यो। किसान त टिचर बन्यो भने राम्रो भएन भनेर हो क्या। हजुर के गर्ने त यो रहेछ मेरो हजुर भन्ने यसो पार्टी छैन अर्को रहेछ भन्ने हो कि किसानको भूमिका।
हो बरु हो त बन्दाको त्यहाँ ऊ काउलीलाई यसो हात लाउने यतै यतै ओरैका।
ठिक छ नि होइन? लाइट लाइट।
पाँच पनि छ तरकारी यता पनि मेरा भाइ छोरा। अब हुन त उसले भनेको छ, अब हिजोको दिनको कहानी अर्कै हुन्छ। 3 महिना उसले भनेको छ र 9 महिना टाउको दुखेको खाएर हिँड्छ। सुन्दर नेपाल यहाँ अहिले मैले हजुर हाइब्रिड यहाँ छ, यो रायोको यो सानोतिनो।
नमस्ते, हामी अहिले केस नम्बर 12 मा छौँ। अमृता लामिछाने, तल्लो गुराँसे सेरी 9 दैलेखमा। र अब बाँकी कुरा म अमृता लामिछानेकै उसमा जान्छु र हजुरको परिचयसहित आफ्ना कुराहरू बताइदिन अनुरोध गर्दछु म।
कुटु भुइँमा राखेर नमस्कार गरौँ कि यसै ठिक हुन्छ कि? हस् त, मेरो सबलाई नमस्कार। मेरो नाम अमृता लामिछाने, वार्ड नम्बर 9, सेरी गाविस, दैलेख जिल्ला, तल्लो गुराँसे घर बस्ती।
परिवारमा कतिजना हुनुहुन्छ?
अनि मेरो पद के छ भने अब यो महिला सशक्तिकरणको सहभागी पनि छु र साथै सेरी नै 9 गुराँसे माथिल्लो गुराँसेको सहकारी संस्थाको कार्यसमिति पनि छु। र हाम्रो यो खेती किसानमा मेरो योगदान के छ भने यहाँदेखि अगाडि 43 सालदेखि खेती गर्न लागेका मैले आलु खेती हामी तल भित्री खोलामा बस्थ्यौँ। पहिला भित्री खोला भन्ने ठाउँमा बस्दाखेरि हामीले के खेती गर्थ्यौँ भने मकै, कोदो, धान खेती गर्थ्यौँ। त्यसपछि आएर यहाँ खेती गर्न आलु खेती गर्न थाल्यौँ। अनि आलु खेती गर्न थाल्यौँ र आलु खेती गर्दाखेरि हामीले पहिला त हामीलाई त्यति केही थाहा थिएन। अनि आलु खेती गर्ने एउटा के संस्था भन्ने नै मान्छे माथि हुनुहुन्थ्यो, यो विदेशी अमेरिकानीहरू हुनुहुन्थ्यो। र त्यसपछि आएर हामीलाई उहाँले छ बोरा आलुको बिउ दिनुभयो र 6 बोरा आलुको बिउ लाएर हामीले त्यो आलुको बिउ पहिला आलु लगायौँ, पछि त्यो आलुको बिउ उहाँलाई 6 बोरा नै प्रदान गऱ्यौँ हामीले। त्यसपछि हामीले आलु लगाएर हाम्रो आलु खेती सफल हुँदै गयो। त्यसपछि आएर हाम्रो सप्रोस नेपाल भन्ने यो प्रोजेक्ट लागु आयो।
सप्रोस नेपाल भन्ने प्रोजेक्ट लागु आउँदाखेरि होइन हामीहरूले तपाईँहरूले यो यो दिन्छौँ हामीलाई, यस्तो खेती गर्नुपर्छ भनेर उहाँहरूले भन्नुभयो कि हामीलाई आलु भन्दा राम्रोसँग लाउनुपर्छ, काउली लाउनुपर्छ, सिँचाइ पनि दिन्छौँ भनेर 2053 साल भदौ 16 गते हाम्रो संस्था गठन भयो। संस्था गठन हुँदाखेरि हाम्रो कतिजना थियौँ भने 8जना, एकजना मेरो श्रीमान पुरुष राखेर म अध्यक्ष हुन गएँ। त्यसमा 9जना महिला समूह खेल्यौँ, 8जना 7जना महिला समूह खेल्यौँ, 8जनामा पुरुषलाई उहाँले मैले केही काम गर्न लेख्न पढ्न नजानेको हुनाले उहाँले मेरो श्रीमानले लेख्ने पढ्ने गर्ने, म अध्यक्ष हुने, उहाँले काम गर्ने गऱ्यौँ। र अनि यो संस्था अहिले लालीगुराँस बहुमुखी बहुउद्देश्य संस्था भन्ने छ माथिल्लो गुराँसेमा, त्यही संस्था गठन गरेर हामी त्यो खेतीबाट यहाँ त्यो शिक्षा लिएर यहाँसम्म आइपुग्यौँ। अनि आउँदाखेरि हरेक अरू विभिन्न संस्थाका आइपुग्नु भयो, हामीहरूलाई धेरै धेरै शिक्षा दिनुभयो। अहिले यो हाम्रो फेरि सूर्य नेपाल आउनुभएको छ र उहाँले पनि यतिको केही न केही हामीलाई वातावरणमा राम्रो दिनुभएको छ। हामीले कमाइ त अलिअलि गरेका छौँ। पहिला अब हामीले अब नाका कानाका लगाएका गहनाहरू लगेर ब्याङ्कमा राखेर 6 महिना खान पुग्थ्यो भने अहिले लगभग दुईवटा छोरा एउटी छोरी पढाएर अनि अलिअलि सुर्खेतमा 1-2 कट्ठा खेत किने, अनि अलिकति घडेरी जस्तो पनि भयो, अलिकति खेत पनि बनाएँ, अलिकति त्यही 2 कट्ठा किने, धेरै किनेको त छैन, 2 कट्ठा किनेर त्यो 2 कट्ठाबाट अब कहिले छोराछोरी पढाइयो, अलिअलि ठ्याक्कटुक्क गरियो। अहिले यहाँसम्म घर उ बेला यत्रै झुप्पडमा बस्थ्यौँ भने अहिले घर यत्रो ठुलै महलै बनाए जस्तो बनाएँ, अब मेरो लागि महलै छ। अनि हजुर हजुर तरकारी खेती नैबाट हो यो।
सबै तरकारी खेतीबाटै हो। जम्मा जग्गा कति तपाईँको?
जग्गा त यहाँ अब कति छ, 12, 14, 18 रोपनी हो के अरे, त्यो पनि अलिकति बाटाले काटो, अलिकति अब बुढाबुढी मात्रै छौँ, त्यति धेरै खेती गर्न सक्दैनौँ। अब कोही कहिले बुढो जानुपर्छ, कहिले म जानुपर्छ, समय समयमा हिँड्नुपर्छ। अनि समयमा हिँड्दाखेरि अनि कहिले समय मिलाएर बाख्रा पनि पालेको छु 8-9वटा, एउटी गाई पालेकी छु दुध खानका लागि। आमा छोरा छन् गाईका, तिनलाई घाँसपात गरेर सबै मिलाएर यसो समयमा कहिले बुढामा जाने कहिले म जाने गर्छौँ। समयमा जाँदाखेरि समय मिलाएर आफ्नो आफ्नो भिन्दा भिन्दै सिस्टर छ कामको, त्यही भएर अनि यतिको खेती धेरै धेरै खेती गर्न सकेको छैन, तर यसो वर्षको 2-2.5 लाख उब्जनी यसो आफूलाई खाने बाटो। अब ऋण खोज्न परेको छैन, किनभने त्यसैमा दुध किनेर खानु पऱ्यो, दही किनेर खानु पऱ्यो, माछा मासु खानु पऱ्यो, त्यसैमा फुर्ती यसो आफूलाई। तर छोराछोरीलाई दिनु परेको छैन, छोरीलाईसम्म दिनुपर्छ तर छोराहरूलाई दिनु परेको छैन। छोराहरूले आफ्नै लगानी गरेका छन्, आफै खाएका छन्। दुई भाइ छोरा छन्, अनि दुई भाइ छोरामा आर्मीमा छन् दुवै भाइ। किनभने राम्रै पहिला दुःख पाएको थिएँ र अहिले राम्रो सुख पाएकै छु भनौँ, राम्रै छ अनि राम्रै गरेको छु। यतिको अब टमाटर खेती पनि अलि भएकै छ, अलिअलि गरेकै छौँ, कोही लगानी बेचेका छौँ, कोही आलु बनाएका छौँ, तोरी छरेको छु, अब साग रायो लगाएको छु, बन्दा काउली अनि टमाटर सबै खेती गरेकै छु। अब सकि नसकी भ्याएकै छु भनौँ, तर त्यति नराम्रो त मेरो आत्माले त देख्दैन। अब हजुरहरू सरहरूको सेवा कस्तो देख्नुहुन्छ र हजुरहरूले के भन्नुहुन्छ, मैले त के यहाँभन्दा बढ्ता त अनि अरू।
तपाईँले यो तपाईँको लागि जुन आवश्यक पर्ने जुन छ नि यो जाने कृषि उपजका सामानहरू, मल बिउहरू, त्यसरी चाहिँ तपाईँलाई आवश्यक पर्ने सहयोग, यो जाने प्राविधिक सहयोगहरू कहाँबाट प्राप्त गर्नुभएको छ?
हजुर हामीले यो कृषि संस्थाबाट, हजुर कृषि सहकारीबाट कृषिले हामीलाई धेरै यो बिउ पलहरू, यो टमाटरहरू, यी बन्दा काउली अनि मल बिउहरू सबै हामीलाई कृषिले सहयोग गरेको छ।
सहकारीबाट?
कृषिले सहयोग गर्यो अनि कृषिले सहयोग गर्दा कृषिले पनि सहयोग अहिले कुनै समयमा पुगेन कि भनेर भन्दाखेरि यो सोसे नेपाल, यो सूर्य नेपालले पनि सोसेकै भन्न आउँछ के अरे, सोसेको सूर्य नेपाल।
ठिक छ, ठिक छ। अनि तपाईँको चाहिँ यो बिक्री गर्ने ठाउँ चाहिँ कहाँ छ नि यो तरकारीहरू?
हाम्रो यो बिक्री गर्ने ठाउँ माथि गुराँसेमा छ।
कति हिँड्नुपर्छ यहाँबाट?
यहाँबाट भारी बोक्नेलाई त 20 मिनटबाट बढी नै लाग्छ, आधै घन्टा लाग्यो होला।
अनि बिक्री हुन्छ सबै त्यहाँ?
हजुर हजुर, त्यहीँ यो एउटा हाम्रो यो सहकारी ऊ खोलेको छ, यो कृषि सहकारीको एउटा पसल छ, त्यही पसलमा लगेर जान्छौँ।
अनि उचित मूल्य पाउनुहुन्छ?
मूल्यमा त अलिकति गडबडै हुन्छ सर, खै कहिलेकाहीँ लौ फलाना ठाउँ आज यति बढ्यो भन्छन्, कहिले घद्रक घुद्रुक। अब अलि अस्ति नै यो दसैँ ताक 50 रुपियाँ किलो थियो काउली भनेपछि अहिले आएर खै 15 रुपियाँ केजी भन्छन्, 15 रुपियाँ केजी। अब उहाँ आफूहरूले 30 रुपियाँ केजी बेच्छन्, यहाँ लाग्दा 15 रुपियाँ केजी भन्छन्। सर्लकै उही डब्ल्याएरै काम गर्छन्, त्यस्तै डब्ल्याउँछन्। अब के गर्ने, यस्तै छ।
ठिक छ। तपाईँ कति वर्षको हुनुभयो?
म 56 वर्षको भएँ।
56 वर्ष।
हजुर,
अनि घरमा काम गर्ने चाहिँ को को हुनुहुन्छ नि? सबै खेतीपाती गर्ने कसले गर्नुभएको छ?
बुढाबुढी छौँ।
मात्रै दुईजना।
हजुर हजुर, मात्रै दुईजना छौँ।
अनि कसरी भ्याउनुहुन्छ, कसरी सक्नुहुन्छ?
यसो मान्छे कहिलेकाहीँ यसो मान्छे भएसम्म मान्छे लाउँछौँ, नत्र भ्याइहालिन्छ। अझै त दरै छौँ, चिसो पानी खाएका गरिहाल्छौँ खट्याङ खुटुङ।
अनि यो काम गर्ने मान्छे पाइन्छ?
धेरै जसो पाइन्छन् कहिलेकाहीँ फाटाफुट्ट यसो।
आफै खट्नुहुन्छ धेरै?
हजुर, धेरै जसो आफै। अझ मभन्दा पनि मेरो बुढा बाबुले श्रीमान नै खट्नुहुन्छ। अब उहाँ त 60-63 वर्षको भइसक्नुभयो, 64 वर्षको भनौँ, अब उहाँ नै अझ खप्नुहुन्छ।
यो काम गरौँ गरौँ लाग्ने जुन जागरण छ नि, जागर छ नि, यो तपाईँलाई जागर कसरी आउँछ, कस्तो लाग्छ मनमा?
हजुर, अब हामीलाई त कस्तो जोस जाँगर आउँछ भने हामीले ओहो हामीले पहिला यति दुःख पाएको थियौँ, अहिले हामीले यो खेती गर्न लाएर हामी यति माथि गइसक्यौँ, हामीलाई सबले मानेका छन्। अझै पनि राम्रो सबैभन्दा अझ राम्रो गराउनु पाएर, अझ सबैले भन्दा राम्रो देखाउन पाए, अझ हामी बाहिरमा अलिकति केही न केही सरहरूले हाइ तैँले गरेको यति राम्रो भयो भन्नुहुँदो हो कि भन्ने त्यही जोस जाँगरले पनि हामी अलि बढेर कसिन्छौँ सर। खोइ त्यस्तै कसिन मन लाग्छ के अरे काम गर्न।
तपाईँले गरेको कामबाट तपाईँहरूले पुरस्कारहरू पनि पाउनु भएको छ कतिवटा?
हजुर हजुर, कृषि समूहबाटै पाएछौँ हामीले त पुरस्कार, प्रमाणपत्रहरू, अलि पैसाहरू पनि।
कहाँबाट पाउनु भएको छ? के के पाउनु भएको छ
त्यो यो ऊ लैजाँदाखेरि त्यो के भन्छन् हेर अलिकति त्यही आउँदैन के, यो कृषिको के लाग्छ नि प्रदर्शनी हो, त्यही प्रदर्शनी लाग्दाखेरि त्यहीबाट अनि कुनै औजारहरू कुनै, अनि एउटा स्प्रे टङ्की ल्याएछौँ, एउटा सानो हाते टङ्की ल्याएछौँ, कोदालाहरू पुरस्कारै, बेल्चाहरू, पैसा पनि 1500 जति पैसा पनि पायौँ।
पुरस्कारै?
अनि त्यसपछि प्रमाणपत्र।
त्यसले पनि तपाईँलाई जागरण बढायो।
हजुर हजुर, यस्तो पाइने रहेछ, यस्तो हुने रहेछ भनेर हामीले त्यो त्यस्तो पाउँदाखेरि पनि अलि हौसला बढ्छ क्या, काम गर्नको लागि अलि हौसला बढ्छ। धेरै काम त मेरै हो होइन र, खाने लाउने पनि मैलै हो, कसैलाई मैले बाँडेको छैन, बाँड्ने होइन।
हजुर।
तर त्यति गर्दाखेरि पनि यो सबै पाइने चाहिँ यस्तो हुने रहेछ भनेर आफूले भित्र मन के भित्रैदेखि खुसी भएर अति गदगद भएर आउँछ कि काम गर्नको लागि।
तपाईँले यो काम गरेपछि नि तपाईँलाई अरू समाजले, अरू गाउँले, अरू हुन्छ नि छिमेकीहरूले कसरी कसरी हेर्छन् तपाईँलाई?
गाउँलेहरू समाजहरू ठिकै छन्, अब राम्रै छन्, अब गरेका छन् खाछन् भन्छन्। कोहीले भने अलिकति ओहो कता कताबाट ल्याएर हामीभन्दा उच्च गयो भनेर भने जस्तो दृष्टिले हेर्छन्, नत्र ठिकै छन् कोही कोही। अब धेरै जसो ठिक छन्, एक दुईजना यसो अलिकति किनभने ओहो यसले त बढी काम गर्यो, यस्तो यो नपढेका नलेखेका पनि यिनीहरू यहाँसम्म पुगे, हामी त हामीलाई कोहीले यसो हेर्दैनन्, हामी यहाँसम्म आयौँ भने जस्तो अलिकति थोरै गर्न खोज्छन्, नत्र त्यति खासै।
तपाईँको सक्रियता देखेर तपाईँलाई कुनै समूहमा बोलाउने, समितिमा राख्ने पनि गरेका छन्?
हजुर हजुर हजुर, म अब यो समितिमा यो वडा नागरिक मञ्चको अध्यक्ष पनि छु सर। अनि गएर माथि लाली गुराँस त्यही मैले बनाएको भनौँ, 8 जनाको समूहको मेरो यस्तो यो पहिलाको तरकारी यो हाम्रो अगुवा किसान बनेर हामीले त्यसमा पनि पुरस्कार पाएकै छौँ, अगुवा किसान बनेर। अनि हामीले गरेकै छौँ।
तपाईँलाई सम्पूर्ण गरिरहँदा नि गाह्रो अप्ठ्यारो चाहिँ के के भोग्नु भएको छ?
हजुर, गाह्रो अप्ठ्यारो त्यस्तै हो, यो कहिलेकाहीँ बिउ पलको लागि यो किराहरू लाग्छ सर, अनि मल बिउलाई पनि अलिकति समस्या नै हुन्छ, केही समस्या नै हुन्छ, भनेको समयमा झट्टै मल पनि आउन सक्दैन कहिले। अनि मल बिउ तर अरू त्यति छ कि गाह्रो अप्ठ्यारो यही बिक्री वितरण नगर्ने बेलामा अलिकति भाउको कमजोरी हुन्छ, त्यति समस्या छ।
नत्र आफूले जति दुःख गरिएको थियो र उति भाउमोल पाइन्थ्यो भने ठिकै थियो।
अनि यो रोग किराहरू त्यस्तो सिँचाइ,
रोग किराहरूले यो अहिले खुम्रेले र रातो कमिलाले नै सताएको छ। खुम्रे लाग्छ, खुम्रेले र
अनि पानी कहाँ ल्याउनुहुन्छ यहाँ?
हाम्रो पानी यतातिर यो पाङ्ग्रे गैरा भन्ने ठाउँमा छ, तर छैन, यो चार्ने पानी छैन सर। सिँचाइ कति सिँचाइलाई खाने पानी नै नपुग्ने, सिँचाइलाई उँधो गएर गएको ठुलो कुरो समस्या त्यही सिँचाइको पानीको छ अहिलेलाई। पहिला पहिला त अलिअलि गऱ्यौँ, अहिलेलाई त्यही सिँचाइ पानीको समस्या छ हामीलाई।
अनि तपाईँले जुन छ नि यो गरिरहँदाखेरि नि अरू घराइसी त्यो बाहेकका अरू कामहरू के के गर्नुहुन्छ? यो तरकारी खेती बाहेकको अरू केही छ? अरू अन्नबाली खेतीपाती, पशुपालन
पशुपालन त्यही बाख्रा पालेको छौँ के अरे सर, बाख्रा 9वटा बाख्रा पालेको छौँ।
कतिवटा पाल्नु भएको छ?
दुईवटा गाई छन्, आमा छोरा, यसो जुन गाई। अरू त्यति अरू खेती खासै यसो उही आफूलाई खानको लागि यहाँ दुई तिन यिनै आलुका डिलसिलमा मकै सकै मकैहरू रोप्ने र अनि यसो हरियो पोलेर खानको लागि मकै रोप्ने र सिमी लगाउने तरकारी खानलाई त्यही गर्छौँ।
अनि यसको लागि यो मलहरू कहाँ ल्याउनुहुन्छ, कसरी गर्नुहुन्छ?
मलहरू यो कृषिबाटै ल्याउँछौँ।
रासायनिक मल हाल्नुहुन्छ?
हजुर, थोरै अरू घर धेरै जसो गाई बाख्राकै मल हाल्छौँ, गाई बाख्राको।
ए, घरकै मल हाल्नुहुन्छ?
हजुर, गाई बाख्राकै घरकै मल हाल्छौँ।
ए, बाहिरको मल हाल्नुहुन्छ।
उहाँ खाल्टा बनाएर खाल्टामा राखेका छौँ मल, कोही यता राखेका छौँ, कोही उता खाल्टा, त्यो ठुलो खाल्टो खनेर खाल्टोमा हालेर राख्छौँ मल।
तपाईँको यो समग्र तरकारी खेतीबाट, यो तपाईँले गरेको कामबाट अनि घर परिवारमा चाहिँ सकारात्मक परिवर्तन के के भयो, राम्रो परिवर्तन के के भयो?
यो ठुलो परिवर्तन हामीले यो तरकारी खेती गरेबाट त हामी एउटा धन पैसामा त्यो उसमा कसैसित हात थाप्न नपर्ने, आफूलाई मजबुतसित पुग्ने त्यही खेतीको त्यही परिवर्तन भयो।
आगामी दिनमा तपाईँले के सोच्नु भएको छ, अझै कस्तो गर्ने विचार गर्नुभएको छ?
अब आगामी दिनमा अब त के सोच्ने थियौँ र सर, अब बुढाबुढी भयौँ, त्यही पनि अब कमाउने राख्ने थुपुक्क बसेर खाने त्यही सोचेका छौँ। अरू धेरै के सोच्ने थियौँ र आफ्नो आफ्नो लागि छोराछोरीले आफू आफूले गरिसके। त्यही अब त्यही हो कि सुविस्तासित बस्नको लागि बसौँला। अब त अहिले यति जति कमाउन सक्यौँ, अब त्यही पनि केही न केही बचत गर्न सकेपछि आफूलाई बुढेसकालमा सजिलो होला, सहज होला भन्ने कुरो त्यही सोचेका छौँ सर। अरू त बढी
तपाईँलाई एउटा अब यो 56 वर्षको उमेरसम्म यति सक्रिय हुनुहुन्छ भने कति वर्षसम्म अझै गर्न सक्छ जस्तो लाग्छ भित्रबाट आँट?
अझै आँट अझै गरौँला नि, 5-6 वर्षसम्म, केही नै 10 वर्षसम्म त गर्न सकिएला नि भन्ने आँट छ। त्यहाँभन्दा त 60 वर्षसम्म त केही न केही सकिएला नि। त श्रीमानले त बुढो मान्छेले त गरिराख्नु भएको छ भने म त भर्खरकै छु, त गरिहालौँला नि भन्ने आँट छ।
हुन्छ, तपाईँलाई यो समग्र कुरा गरिरहँदा नि अब आगामी यो चाहिँ अरू नेपालका अरू दिदीबहिनीहरूलाई के सन्देश दिन चाहनुहुन्छ तपाईँले? आफूलाई अरूका लागि के गर्ने प्रेरणा दिन चाहनुहुन्छ तपाईँ? अब अन्य दिदीबहिनीहरूका लागि के भन्न चाहनुहुन्छ?
अनि दिदीबहिनीहरूलाई यसरी हेर, यसरी गर्नुपर्छ, यो तरकारी खेती गरेपछि आफै माथि जान पाइन्छ, राम्रो हुन्छ, कुनै समयमा तालिम गर्न जान पाइन्छ। कति ठाउँमा अब हामीले कोहीले अब नमस्ते भनेर भन्न नजान्ने मान्छेले पनि अहिले नमस्ते भन्न सिकेका छौँ। हेर दिदीबहिनी हो, राम्रोसँग गर्नुपर्छ, आफू केही न केही राम्रो भएर बोल्न सक्यो भने आफैलाई राम्रो हुन्छ। यसो सबै थोक हामीले गर्न आफै देखेर आफै जान्नुपर्छ, आफै गर्नुपर्छ। अर्काले सिकाएर भन्दा आफूले मजबुतसित आफ्नो भित्र मनै बल लाएर काम गर्न सक्यो भने आफैलाई राम्रो हुन्छ। हेर त्यही पनि सबैको सहयोग लिनुपर्छ भन्ने दिदीबहिनीलाई त्यही चाहन्छु मैले। र मैले गराएको पनि छु कुनै ठाउँमा र अझै पनि गराउँला भन्ने आशा राख्दैछु।
पढाइ लेखाइ चाहिँ कति छ नि तपाईँको?
पढाइ लेखाइ त सर मेरो कति पनि छैन, म किन झुट्टा बोल्न जान्दिनँ, आफ्नो नाम मात्र लेख्न जान्दछु। अब पहिला पहिला आमा बुवाले पढ्न जाने भन्ने बेला छोरीले पढ्ने होइन, छोरीलाई पढाउनु हुन्न भनेर भन्नुभयो। अब भाइहरूलाई पढ, भाइहरूले त कोही अब कोहीले डिग्री पढेछन्, कोही अब त्यस्तै शिक्षक छन्, अब भाइहरूले त्यत्रो त्यत्रो पढे।
अनि तपाईँहरू पछि यो कसले गर्छ त यत्रो यत्रो खराब खेतीपाती? अरू छोराछोरी छोरा बुहारीले गर्छन् त यो पेसा?
खै छोराबुहारीले त अब के पो गर्छन्, अब लाउरे सापहरू छन्, कान्छा छोराले अब कोही कान्छा कोही छोरा काठमाडौँमा छन्, कोही छोरा सुर्खेत छन्। अब हामीले सक्ने जेल गरौँला के अरे, नसक त्यसपछि जे त होला।
अनि यो तपाईँलाई जुन सङ्घ संस्थाले सहयोग गरिरहेको छ नि, यो संस्थाले ठप्प भोलि कसैले सहयोग गरेन भने पनि तपाईँ गर्न सक्नुहुन्छ के छ?
हजुर, त्यो कसैले नगरे पनि आफूले गर्न सकिन्छ सर। हो, नै नै रोकिँदैन, रोकिँदैन।
हो, अब यो रोकिँदैन यो? ए, हुन्छ, धन्यवाद है त।
हस् त, हस्। सरहरूलाई पनि मेरो नमस्कार, मेरो पनि धन्यवाद छ। यहाँ आएर यति दुईवटा कुरा सिकाइदिनु भयो र हजुरले मेरा कुरा पनि लिनुभयो र मलाई पनि दिनुभयो, त्यसमा पनि म धेरै खुसी र धेरै आधारित छु।
साह्रै राम्रो कुरा बोल्नुभयो।
ल हस् त। भर्खर टमाटर लगाउन लागेको थिएँ, हावा आएर सब भड्याङ भुडुङ बनाइदियो। अब
अनि थोरै अब यो उहाँको आलु प्रविधि पनि खिच्नुपर्ने भयो, आलुको यो जुन भण्डारण गर्ने तरिका पनि। ल अब
खेती अलिकति आएर जाउँ त के भयो
राम्रो गर्नुभएको छ, ल धेरै राम्रो गर्नुभएको छ। गाउँले पनि साह्रै साथ दिएको तपाईँहरूलाई।
साह्रै।
ल सर आउँ है, तलतिर आऊ।
अब अलिकति
ल्याइदिनु भएको थियो कि यो आलु साह्रो
ए
यो भोलि जरुवा लाग्ने यसलाई पहिले छिटो।
यो कहिलेसम्म फल्छ?
यो मुसिरको महिना
होइन, त्यो चिप्पेको मात्रै ल्याउनु है, हजुरको फेरि पछि घाटा हुन्छ है।
हजुर नै घाटा छैन।
होइन,
तलै आएर हामी
तलै आउँछ, रोक्नुहोस् एकछिन।
तल हजुर उखेल्दै गरेको आउँछ एकछिन पक्नु है, हजुर उखेल्दै गरेको आउँछ, हामी
हजुर।
उखल्दै गरेको।
तलै आउँछौँ।
तलतिरै जाने र
यहाँ उखेल्दै गरेको पनि ठुलो काउली देखाउनु त हजुरले फलाएको मध्येको अहिले भएको
राउटेले बाँदर देख्यो भने बाँदर थपक्कै अडिदियो।
अब त भयो कि।
हामीले
उहाँले बोल्ने बेला त्यो काउली
काउली अस्ति मैले लगेर बेचेकै 3 किलो थियो।
एउटा
माथि मोतीलाल कहाँ यत्रो 4वटा काउलीको 7-7 किलो केजी भयो। अनि मैले गाईलाई घाँस चाहिन्छ भनेर लोभले राखेको अलिअलि घाँस।
त्यो गर्नु न। टिप्न सर एउटा कुनै राम्रोसित ठ्याक्क।
अब यो हो यस्ता यस्ता काट्ने, यी भएका हुन्, अलि नभएका अलि उस्ता नकाट्ने, यस्ता यस्ता यिनी यिनी भएका छन् सबै यिनी काटेर आज बजार लाने।
हजुर अलिक कमजोरी छ अहिले।
2 वर्ष गए मैले यो खेतीको सुरुवात
दुःख नदिनु कि दुःख नदिनु कि भन्दा
होइन नि सर।
घाममा बसौँ न त। यो कहिले राखेको मिति भन्नुहोस् त।
यस्तो त कहीँ छैन।
यो घरको छतमा सुल्कुम भनेको यो घरको छतमा रोप्ने हो। अनि यो सुन्तला यहाँ जम्माउनु सुरु भइसक्यो मैले
साढे 2 दिनमा सकिहाल्छ नि तलको।
मैले त्यही भनिरहेको छु हिजो जहाँ भए पनि व्यक्ति हिसाबले
त्यही त।
9 तारिकको लास्ट फ्लाइट।
हामी गौण पानी बस्छौँ क्या
केही गरी घर जानुहोस्, म माझीभट्टीका घरमा जाँदाखेरि नगरवासी हेर्नुहोस्, यति मिठो मिठो माछा ल्याएर खुवाएँ, बिचरा मान गरेँ, सम्मान गरेँ। सधैँ पो जाने होइन त। तपाईँ जिन्दगीमा एकपल्टको।
तपाईँको त्यो होटेलमा बसे जतिको चिरक डस्ना त गाउँमा जसो पनि हुन्छ। के बस भन्नुभयो?
यो पुरै लगाएको थियौँ सर, भ्याइएर।
ल हेर्नुहोस् मुला, यो सर मुला खिच्ने भयो यहाँ आउनु है, यति खिच्न मुला त।
हस् हस्, पुरै डाँडै लगाएको रहेछ।
घामको बारे चाहिँ
हुँदो रहेछ गाजर।
यहाँ त गान्धीको भयो।
यसको साग चाहिँ के हुन्न है?
ल।
हामीले यो एउटा सुन्दर नेपाल भन्ने संस्थाले र हाम्रो सूर्यको एउटा गणेशबहादुर थापा जेटियाको सल्लाह अनुसार हामीले यसलाई जत्रो 220 लिटरको ड्रममा त्यही बराबरको खाल्टो खनेर यसमा हामीले करिब 1.5 कुइन्टल आलु यो भित्र ठ्याक्कै राखेर फेरि त्यसलाई पुरेर यसलाई यो हावा जाने हिसाबले त्यो ड्रमभित्र जरैबारै यो पाइप राखेर यो ड्रमभित्र आलु राखेका छौँ। र त्यस्तै गरी त्यो खाल्टो पहिला त्यसलाई खाल्टो खन्यौँ, त्यहाँबाट त्यसमा पनि 1 इन्ची रोडी, 3 इन्ची बालुवा अनि त्यसमाथि आलु, त्यहाँमाथि फट्टा राखेर त्यहाँमाथि पराल र यो स्याउलाहरू राखेर अनि त्यसलाई पुरेर त्यहाँमाथि फेरि प्लास्टिक राखेर यसलाई एकदम पानीभित्र
हाम्रो दिदी होटलको हामी आएको भए बस्नु
ए हल्ला नगर।
नजाने हिसाबले यसलाई खनेर पानी यताउताको बाहिर जाने हिसाबले राख्यौँ। यो एउटा यस ठाउँको लागि एकदम नयाँ प्रवृत्ति हो। यस गाउँमा हाम्रो यो तल लामपाटा भित्री खोला यस समूहमा एउटा पुतली भन्ने उसले आलुको बिउ सखा परेको हुनाले अहिले 5-6 वटा समूहलाई यसलाई देखाएर हामीले यो कार्यक्रमभित्र राखेर उहाँहरूलाई खाजा भत्ता खुवाएर ल आउनुहोस् तपाईँहरू हेर्नुहोस् भनेर यसलाई काम गऱ्यौँ भने भोलि यो निकाल्दा पनि हामी 10-12 समूहलाई बोलाएर यो सक्षम भयो भने हामी उहाँहरूलाई दिने। र यो आलुको बिउको 28,080 रुपियाँ किलाले उसले खरिदियो छ। भोलि यो बिउ फेरि मैले किन्ने हो, त्यो 28,000 भनेको समूहको हितकोषमा भोलि बिउपलमा त्यो लगानी गर्नेछु भन्ने मैले एउटा सम्झौता गरेर यो कार्यक्रम अहिले यो ठाउँको लागि एकदम नयाँ प्रवृत्ति हो। त्यही डरम बराबरको खाल्टो खन्यौँ र अनि त्योभित्र आलु हाल्यौँ, अनि मुखबाट यो पाइप छिराएको छ तलैसम्म त्यो डरमको नै थोरै आलुको दाना छिर्ने जत्रो बनाएर फेरि त्यहाँ बुझुवाले लगायौँ र अर्को ठाउँको प्वालबाटै यो पाइप राख्यौँ र अनि।
हजुर हजुर, त्यही त। हजुर।
खरखरा दुधले त
यो बाटो जाने जमुका जाने बाटो हो,
कहाँ जान्छ?
तल्लो डुङ्गेश्वर।
यो पारीको चाहिँ राछम यता पऱ्यो कि यता उँभो भनौँ, हुम्ला जुम्ला।
हजुर यता। हेलो,
सबभन्दा अगाडि बस्नु होला।
ल आउनु आउनु बस।
होइन, आफ्नै।
गाविस खोक्नेहरू भित्रै आऊ,
कस्तो परिचय
परिचय नगर्ने टाइममा रकम जिल्ला हो, तर अहिले काठमाडौँतिर बस्छु।
पर्दैन पर्दैन।
यो अक्सफाम र यो जुन अहिले तपाईँहरूले गर्दै हुनुहुन्छ नि संस्था, के नाम भन्छ हाम्रो प्रमिलाजीको संस्थालाई? आज खिच्नको लागि तपाईँहरूसँग अब हामीले यो जम्मा 20 ठाउँमा 20-22वटा केस खिच्दैछौँ डडेलधुरा, दैलेख र सुर्खेत गरेर। र तपाईँहरूसँग आज हामी अलिकति तपाईँहरूले के के गर्नुभयो यो सबै कुराहरू सर भनिदिनुहोस् र यो संस्थाले तपाईँहरूलाई के सहयोग गर्यो, कस्तो खालको राम्रो काम भयो समुदायमा, तपाईँको व्यक्तिगत रूपमा परिवर्तन हुनु पर्छ घर घरमा।
हजुर हजुर।
चाहिँ यो समूह सुरुवात गरेका छौँ अनि हामीले यो यो काम गऱ्यौँ, यो काम कहाँबाट सुरुवात भयो, कसरी उत्पत्ति भयो विचार, चाहिँ पानी ल्याउने कुरो कहाँबाट छलफल भएर गर्नु।
यस्तो गरिदिनु न टिकाजीहरूलाई, उहाँहरूलाई अरू
ठिकै छ। अब हाम्रो टमाटरको विषयमा के हो त भन्दा हामीले बिना प्राविधिक बिना लगायत मान्नुहोस् न हुँदा पनि आफ्नै तरिकाले होइन, अब सही तरिकाले भन्नुहोस् न अब भएको छ भन्ने छ। र अनि त्यसको हाँगा काटेर मुना त्यसलाई रोप्दाखेरि पनि बन्दो रहेछ कि त्यहाँ त हामीले खाली बारी नै राखेका थियौँ, त्यस्तो बन्दो रहेछ। अब सबैभन्दा ज्ञानकै कमजोरी भन्नुहोस् न, अब ज्ञान नभए त मान्नुहोस् न अब चिज पनि प्रयोग गर्न नसकिने चाहिँ एउटा हुँदो रहेछ भन्ने हो टमाटरको विषयमा। यहाँको माटो, हावा, पानीलाई सही तरिकाले भनौँ न एउटा पहिचान गरेर बिउ बिजन।
ल तपाईँले चाहिँ चट्ट आफ्नो परिचय दिएर ठाउँको परिचय, आफ्नो परिचय, समूहको परिचय दिने अनि के के कहिलेदेखि गर्न थाल्नुभएको त्यो भन्ने, के के गर्नुभएको छ त्यो भन्ने, उपलब्धि के के भयो र